यसैमा रहेर मैले कहाँ जोड्न चाहेँ भने नि, जस्तो होलिस्टिक अप्रोचको कुरा आयो नि ट्रिटमेन्ट सेन्टरहरूको लागि, होइन? अनि जुन प्र्याक्टिस भइरहेछ, एउटा पर्सनल आइडियोलोजीको कुराहरू आयो, होइन? अभिभावकलाई बुझाउनु पर्दा, अभिभावकले पनि बुझ्नु जरुरी छ नि त। अभिभावकलाई बुझाउनु पर्दा र हाम्रो ट्रिटमेन्ट सेन्टरहरूलाई पनि थोरै भए पनि इन्लाइटन गराउनु पर्दाखेरि होलिस्टिक अप्रोच वास्तवमै के हो, कसरी काम गर्छ, हाम्रो अभिभावकहरूले बुझ्नु पऱ्यो नि त। अब कहीँ उपचारको लागि लाँदै हुनुहुन्छ भने हाम्रो यस्तो छ, त्यस्तो छ, यो भने के रहेछ थाहा छैन फेरि, होइन, बिचरा। अनि फेरि संस्थाको तर्फबाट उसलाई फेरि राइट इन्फर्मेसन आउँछ आउँदैन, अलिकति क्ल्यारिटी भयो भने सजिलो भयो नि त उनीहरूलाई। अनि संस्थाहरूलाई चाहिँ हाम्रो पर्सनल आइडियोलोजीले गर्दाखेरि चाहिँ कस्तो सेवा, उपचार सेवामा कस्तो प्रभाव परिरहेको हुनसक्छ, होइन? त्यसले चाहिँ वास्तवमै हुनुपर्ने काम चाहिँ नभइरहेको पनि हुनसक्छ नि।
हजुर हजुर।
हाम्रो आफ्नै आइडियोलोजीले गर्दाखेरि चाहिँ त्यसको हाबी हुन्छ, होइन? त्यो कुरा मैले अझ एक्सटेन्ड गरौँ कि अहिलेलाई यो दुइटालाई मात्र अगाडि बढाउँ?
अहिले हामी यही इम्पोर्टेन्ट, यो एकदम इम्पोर्टेन्ट चिजहरू हो फर्स्ट अफ अल है। अनि अब ट्रिटमेन्ट सेन्टर्सहरू एकदमै धेरै छ, फर्स्ट अफ अल एकदम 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 धेरै छ। अनि अफकोर्स इन्टेन्सन त राम्रैले खोल्नु भएको हुन्छ होला सबैजनाले, होइन? अनि तर ट्रिटमेन्टको प्रोसेस चाहिँ कतिको पोजिटिभ इन्टेन्सन छ भन्ने कुरा पनि आउँछ। अनि as an mental health पढेको मान्छे भनौँ या साइकोलोजी पढेको मान्छे भनौँ, होइन, हामीले चाहिँ प्रोसेस कसरी जानुपर्छ भन्ने कुरा आउँछ। तपाईँले जस्तै हामी एउटा क्लाइन्टको कुरा गरौँ, होइन, नर्मली एउटा क्लाइन्टलाई हामीले रिहेबिलिटेसन सेन्टर्स लिएर आयौँ। अनि रिहेबिलिटेसन सेन्टर लिएर आयौँ, फर्स्ट विक त अफकोर्स विड्रलको कुरा आउँछ। अनि विड्रलको बेलामा खासै हामीले गर्न सक्ने कुराहरू केही पनि हुँदैन, होइन? टाइम दिनु पऱ्यो उहाँलाई पनि, अलिकति गाह्रो हुन्छ, होइन? उहाँहरूको त्यो लङ टाइमसम्म तपाईँहरू त्यो उहाँहरूले चाहिँ एउटै एउटै हिसाबले बाँचिरहेको हुनाले गर्दाखेरि all of sudden life change हुँदाखेरि it's very tough for them too, होइन? अनि फर्स्ट अफ अल चाहिँ ह्युमेन भएपछि हामीले क्लाइन्टलाई पनि ह्युमेन जस्तै गरी हेर्न है।
Humanly behave.
हजुर हजुर। साइकोलोजीमा आउँदाखेरि हामीले जहिले पनि फर्स्टमा युज गर्ने कुरा के छ भन्दाखेरि चाहिँ फर्स्ट अफ अल हामी जजमेन्टल हुनु भएन है। सेकेन्डमा आउँछ एम्पेथेटिक हुनुपर्छ, एकदम empathetic. We have to see things through stepping in their shoes.
Correct.
है, त्यो साइडबाट। अनि थर्ड आउँछ पर्सन सेन्टर्ड भन्छ। त्यो भनेको मैले कसैलाई बुझ्नु छ भने सर्टेन टाइमलाई मैले मेरो बिलिफ सिस्टमलाई निकालेर साइड राखेर हाउ त्यो क्लाइन्टले चाहिँ उसले आफ्नो रिलेसनसिप्सहरूलाई कसरी एक्सप्लेन गरिरहेछ, आफ्नो सोसाइटीलाई कसरी एक्सप्लेन गरिरहेछ, आफ्नो लाइफलाई उसले कसरी एक्सप्लेन गरिरहेछ, मेरो बुझाइ होइन, उहाँले क्लाइन्टले है कसरी कसरी चाहिँ उहाँले एक्सप्लेन गर्दै हुनुहुन्छ, उहाँको बुझाइ के छ।
होइन,
कग्निटिभ तरिकाले हेर्ने हो भने चाहिँ उहाँको तलको कोर बिलिभ्स के छ, कोर बिलिभ्स थ्रु हामी आउँछौँ इन्टरमिडिएट बिलिभ्स। कोर बिलिफ जे छ त्यसपछि नै इन्टरमिडिएट बिलिभ्समा चाहिँ हामी रुल्स, अजम्सन्स, क्लाइन्टले बनाइरहेको उसको रुल्स, उसको अजम्सन्सहरू के छ, अनि त्यसबाट हामी माथि आउँछौँ अटोमेटिक थट्स भन्छ। आउने त जरैबाट हो।
करेक्ट।
होइन, if somebody क्लाइन्टले म फेलियर हो भनेर बुझिरहेछ भने उसको रुल्स अजम्सन्स पनि थ्रु त्यही आउने हो, एन्ड then automatic thoughts पनि त्यही अनुसार आउँछ। सो कोर बिलिभ्स के हो उसको, how is he taking decisions, होइन, उसको डेली लाइफ के छ, उसको फ्यामिली स्ट्रक्चर के छ, क्लाइन्टलाई बुझ्नु पर्दाखेरि। अनि it's not easy, it's not easy at all है। कनेक्टिङ डट्सहरू कनेक्ट गरेर बुझ्नुपर्ने हुन्छ। आजको आजै नै हामीले भन्न सकिँदैन। मेन्टल हेल्थको कुराहरूमा चाहिँ यो कुरा चाहिँ पेसेन्स चाहिँ एकदम धेरै चाहिन्छ। हामी अल अफ सडन आज एउटा उसले के भन्यो भन्दा जज गर्नु, फर्स्ट अफ अल हामी त्यही तिनवटा बेसिक्स हाम्रो पर्सन सेन्टर्ड हुनु पऱ्यो, जजमेन्टल हुनु भएन, एन्ड then empathetic हुनु पऱ्यो एकदमै।
एम्पेथेटिक भएर उसको खुट्टामा उभिएर हेर्न सक्नु पऱ्यो, विदाउट बिङ judgemental, no assumption.
हेर्न सक्नु पऱ्यो। judgemental, No assumption.
हामी त सेल्फलेस हुनु पऱ्यो।
सेल्फलेस हुनु पऱ्यो। हजुरले चाहिँ खाली भएर होइन, हामी बुझ्ने मान्छेले चाहिँ अब त्यो थ्रु चाहिँ हामीले क्लाइन्टलाई बुझ्नु पऱ्यो। अनि क्लाइन्ट अब हामीले अर्को स्टेपमा जाँदाखेरि, अब रिह्याबमा ल्याउँदाखेरि अब तपाईँको इन्टेक इन्फर्मेसन्सहरू लिनु पऱ्यो। अब कहिलेदेखि युज गरिरहेको, how many times he tried to quit himself, होइन, अनि what stopped him, उसको चाइल्डहुड हिस्ट्री के छ, उसले चाइल्डहुडमा स्ट्रगल गरेको चिजहरू के थियो, त्यो त हामीले फिगर आउट गर्नुपर्छ। अनि उसको लाइफसँगै स्ट्रगलहरू के के कुरामा आउनु थाल्यो, अनि के कुरा चाहिँ उसले कोप गर्न नसकेर चाहिँ, होइन,